नमस्ते। आज हामी एउटा यस्तो शब्दको बारेमा कुरा गर्दैछौँ जुन सुन्नमा जति प्राविधिक लाग्छ, वास्तवमा त्यति नै महत्त्वपूर्ण छ। यो हो संविधानवाद। ल आउनुहोस्, यो अवधारणाले वास्तवमा के भन्न खोजेको हो, एकदमै सरल तरिकाले बुझ्ने प्रयास गरौँ।
एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गरौँ न है। कुनै पनि देशमा को बढी शक्तिशाली हुन्छ, सरकार कि संविधान? सोच्नुहोस् त। हो, यही प्रश्नको जवाफमा नै आजको हाम्रो पुरै चर्चाको मर्म लुकेको छ।
अब हेर्नुहोस् है, संविधान र संविधानवाद सुन्दा उस्तै उस्तै लागे पनि यी दुईमा ठूलो फरक छ। संविधान भनेको नियम कानून लेखिएको एउटा किताब भयो, तर संविधानवाद भनेको चाहिँ त्यो किताबमा लेखिएका नियमहरूलाई साँच्चीकै मान्ने बानी, त्यो विश्वास र संस्कृति हो। यो विश्वास बिना त संविधान भनेको कागजको एउटा खोस्टो मात्रै त हो नि, होइन र?
ल, अब अलिकति गहिराईमा जाउँ। संविधानवादको सबैभन्दा मुख्य आइडिया, यसको मुटु नै भनौँ न, त्यो हो सीमित सरकारको अवधारणा। अब यो भनेको के हो त? आउनुहोस् हेरौँ। एकदमै सरल भाषामा भन्नुपर्दा संविधानवादले के भन्छ भने सरकार सर्वेसर्वा होइन। उसले जे मन लाग्यो त्यही गर्न पाउँदैन। उसको शक्तिमाथि एउटा लगाम हुन्छ र त्यो लगाम हो देशको संविधान। सरकारले त्यही संविधानले कोरिदिएको सीमाभित्र रहेर मात्रै काम गर्नुपर्छ। बस यति हो। अझै राम्रोसँग बुझ्नको लागि यस्तो सोच्नुहोस् न, संविधानवादले सरकारको शक्तिका लागि एउटा लक्ष्मण रेखा कोरिदिन्छ, एउटा यस्तो लाइन जसलाई सरकारले कुनै पनि हालतमा पार गर्न सक्दैन। र यही रेखा हो जसले हामी नागरिकको अधिकार र स्वतन्त्रताको रक्षा गर्छ।
तर प्रश्न उठ्छ, सरकारलाई यसरी सीमामा बाँध्नु किन पर्यो त? किन चाहियो यस्तो लिमिटेसन? यसको सीधा जवाफ छ, नागरिकको अधिकार बचाउन, सरकारलाई तानाशाह बन्नबाट रोक्न अनि देशमा राम्रो शासन चलाउन।
संविधानवाद भनेको कुनै एउटा कुरा मात्रै होइन, यो त एउटा पुरै सिस्टम हो। यसका धेरै पाटाहरू छन्, जस्तै कि संवैधानिक सर्वोच्चता। यसको मतलब हो देशमा संविधानभन्दा ठूलो कोही हुँदैन, केही हुँदैन। त्यस्तै शक्ति पृथकीकरण। यसले सरकारको शक्तिलाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा बाँडिदिन्छ, ताकि एउटै अङ्गले सबै शक्ति लिएर मनमानी गर्न नसकोस्। यी सबै कुराहरू मिलेर नै सरकारलाई जनताप्रति जवाफदेही बनाउने हो।
यो जुन आइडिया छ नि, यो रातारात आएको होइन। यसको जरा त इतिहासमा धेरै गहिरो छ। सोच्नुहोस् त, सन् 1215मा बेलायतको म्याग्ना कार्टादेखि सुरु भएर अमेरिकी र फ्रान्सिसी क्रान्ति हुँदै 1948को मानव अधिकारको घोषणापत्रसम्म आइपुगेको छ। भनेपछि यो त सयौं वर्षको लडाईँ, बहस र सङ्घर्षको परिणाम हो।
ल, सिद्धान्तको कुरा त धेरै भयो। अब प्रश्न आउँछ, यो व्यवहारमा कसरी काम गर्छ त? कसले हेर्छ सरकारले सीमा नाघ्यो कि नाघेन भनेर? यसका लागि खासमा दुईवटा गार्डहरू छन्, दुई किसिमका संरक्षकहरू छन्, एउटा राजनीतिक, अर्को कानुनी।
अब यो राजनीतिक र कानुनी संविधानवादमा के फरक छ त? हेर्नुहोस् है, राजनीतिक संविधानवाद भनेको चाहिँ हामी जनता र हाम्रा प्रतिनिधिहरूले, म्हणजे संसदले सरकारलाई कन्ट्रोलमा राख्ने तरिका हो। चुनावहरू, संसदमा हुने बहसहरू, यी सबै यसैमा पर्छन्। अनि कानुनी संविधानवाद भनेको चाहिँ जब अदालत अगाडि सर्छ, न्यायपालिकाले संविधानको रक्षक भनेर सरकारका गलत कामहरूलाई रोक्छ।
अब राजनीतिक संविधानवादका हतियारहरू के के हुन् त? ती हतियारहरू हामी जनता र हाम्रा प्रतिनिधिहरूको हातमा हुन्छन्। सबैभन्दा ठूलो हतियार त आवधिक निर्वाचन नै हो। सरकार मन परेन भने हामी भोट दिएरै बदल्न सक्छौं। त्यसपछि संसदमा अविश्वासको प्रस्ताव ल्याएर सरकारलाई जवाबदेही बनाउन सकिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा हो एउटा बलियो र जिम्मेवार प्रतिपक्ष। अब लागौं कानुनी संविधानवादतर्फ। यसको मुख्य खेलाडी भनेको न्यायपालिका, म्हणजे हाम्रो अदालत हो। सोच्नुहोस्, यदि सरकारले संविधानसँग बाझिने कुनै कानुन बनायो रे, त्यस्तो बेलामा अदालतले आफ्नो सबैभन्दा शक्तिशाली हतियार प्रयोग गर्छ, जसलाई न्यायिक पुनरावलोकन भनिन्छ, र त्यो कानुनलाई नै यो त संविधान विपरीत छ भनेर खारेज गरिदिन सक्छ। यो त संविधानको रक्षा गर्ने भनौँ न एउटा ब्रह्मास्त्र नै हो।
ल, अहिलेसम्म हामीले विश्वव्यापी सिद्धान्तको कुरा गर्यौं। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। हाम्रै देश नेपालमा चाहिँ संविधानवादको अवस्था कस्तो छ त? के यहाँ सिद्धान्त र व्यवहारमा तालमेल छ? हेरौँ है त।
हाम्रो संविधानलाई हेर्ने हो भने कागजमा त संविधानवादका लागि एकदमै बलियो जग बसाइएको छ। धारा 1 मै संवैधानिक सर्वोच्चताको कुरा छ। धारा 2 ले सार्वभौम सत्ता जनतामा भनेको छ। भाग 3 मा मौलिक हकको लामै सूची छ, त्यो पनि उपचारसहित। त्यसमाथि स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरण, 13 वटा संवैधानिक निकायहरू, चाहिने सबै व्यवस्थाहरू छन्।
तर सिद्धान्तमा जति राम्रो भए पनि व्यवहारमा भने थुप्रै समस्या र चुनौतीहरू छन्। जस्तै हामी विधिको शासनको कुरा गर्छौं, तर व्यवहारमा यो कमजोर देखिन्छ। दण्डहीनता बढेको छ। संविधानले दिएका मौलिक हकहरू पनि राम्रोसँग लागू हुन सकेका छैनन्। अनि सरकारका अङ्गहरू बीच पनि कहिलेकाहीँ जुन किसिमको द्वन्द्व देखिन्छ, त्यसले पनि संविधानवादलाई कमजोर बनाउँछ। नेपालको अनुभवलाई समग्रमा हेर्दा एउटा रोचक कुरा देखिन्छ। यहाँ अदालतले संविधानको रक्षा गर्न खेलेको भूमिका भन्जे कानुनी संविधानवाद, त्यो चाहिँ बेला बेलामा निकै बलियो देखिएको छ। तर अर्कोतिर संसद र राजनैतिक दलहरूले सरकारलाई जवाफदेही बनाउने काम भन्जे राजनीतिक संविधानवाद, त्यो चाहिँ अलिक कमजोरै देखिन्छ।
अब यति धेरै कुरा गरिसकेपछि अन्त्यमा सबै कुराको सार के हो त? त्यो यही एउटा वाक्यमा छ, संविधानप्रतिको निष्ठा नै संविधानवाद हो। मतलब संविधानका पानामा जतिसुकै राम्रा कुरा लेखिए पनि जबसम्म त्यसलाई मान्ने निष्ठा, त्यो प्रतिको इमान्दारिता हुँदैन, तबसम्म त्यसको कुनै अर्थ रहँदैन। त्यसैले यो कानून मात्रै होइन, यो त एउटा संस्कृति हो, एउटा संस्कार हो।
र यो चर्चाको अन्त्यमा एउटा प्रश्न सबैका लागि छोडेर जान चाहन्छु। संविधानप्रतिको यो निष्ठालाई, यो संस्कारलाई अझ बलियो बनाउन एक सचेत नागरिकको हिसाबले हाम्रो भूमिका के हुन सक्छ? यो प्रश्नमाथि विचार गर्नु हामी सबैको लागि जरुरी छ।